आज 27 जुलाई 2020 शहीद दिवस मनाइरहेका छौँ हामीले। र उदयग्राम स्थित यो पानदाम बस्तीमा फुपसिरिङ पानदाम समष्टिको तत्त्वावधानमा यो वेदीमा शहीद कुबेर कार्कीलाई हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ। र विशेष गरेर यहाँ पहिलाको पुरानो वेदी एकदमै जीर्ण अवस्थामा भएको कारणले गर्दा यो नयाँ निर्मित गर्न हामीलाई समय लाग्यो। तथापि हामीले आजको शहीद दिवसलाई नै टार्गेट गरेर यसलाई जोडतोडले हामीले बनाउने कोसिस गऱ्यौँ र यसमा हामीलाई यो शहीद वेदी नयाँ निर्माण गर्नुको लागि गोजमुमो अध्यक्ष श्री विनय तामाङले ठुलो सहयोग पुर्याउनु भएको छ र त्यस्तै प्रकारले समष्टिका अध्यक्ष श्री किस्मत छेत्रीज्यूको तत्परतामा यो छोटो अवधिमा पनि हामीले निर्माण गर्न सक्यौँ। र हामी सम्पूर्ण गाउँलेको पक्षबाट, सम्पूर्ण समष्टिको पक्षबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन्छौँ। र यो समाज भवनको अगाडि एकदमै जीर्ण अवस्थामा भएको कारणले गर्दा आज यसलाई यो रूप दिनु सक्नुमा सम्पूर्ण गाउँलेको, सङ्घ संस्थाहरूको, वरिपरिका समाजहरूको, सबै युवावर्गको हात रहेको छ। तरै पनि यहाँ कम्प्लिट हुन सकेको छैन र भविष्यमा यसलाई अझै थप कतिपय कामहरू बाँकी नै छ र हामी चाहन्छौँ समयमा नै यो कामहरू पनि पुरा हुन्छ भनेर। र सम्पूर्ण पहाडवासीको पक्षबाट शहीदहरूलाई आज श्रद्धाञ्जली चढाउने जुन दिवस थियो, जुन दिन थियो, यसलाई स्मरण गर्दै हामी सम्पूर्ण गाउँको समाजको पक्षबाट शहीदहरूलाई श्रद्धासुमन स्वरूप श्रद्धाञ्जली अर्पण गर्ने काम आज भयो। यसको लागि यहाँ आउने सबै सबै आमन्त्रितहरू सबैलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ शेष गर्दछु।
विशेष गरेर आज फुपसिरिङ पानदाम समष्टि अन्तर्गत है यस उदयग्राममा आज 27 जुलाई शहीदहरूलाई लिएर है शहीद दिवस हामीले यहाँ पालन गरियो। र विशेष यसमा भन्नु अब शहीद दिवसको उसमा भन्ने त त्यस्तो केही कुरा छैन, तर पनि आज हामीले सम्पूर्ण गोर्खाल्यान्ड क्षेत्रभित्र भएको 86देखि जति पनि शहीदहरू भए र देशको लागि जति पनि शहीद भए उहाँहरूलाई सम्झेर आज सम्पूर्ण हामी यो उदयग्राम गाउँलेवासी कुमसुङ ग्राम सबै मिली समष्टिको केही मात्रामा यस कोभिड-19को महामारीमा यसरी भिड नगरी एउटा हामीले सोसल डिस्टेन्स मेन्टेन गरेर चाहिँ आज हामीले शहीद दिवस पालन गरेर विशेष यो 30 वर्षदेखिको जुन जीर्ण अवस्थामा भएको शहीद वेदी जो थियो है आज तपाईँहरूले देख्नुहुँदैछ, यसलाई अब एउटा हेर्ने लायकको रूपमा जुन बनाइदिनु भयो, यसमा म समष्टि प्रेसिडेन्टको हैसियतमा है हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँको एउटा प्रयासले गर्दा यत्रो 30 वर्ष बाद है आज गाउँवासी पनि सबैजना धेरै खुसी हुनुहुन्छ। उहाँ यो प्रकारको एउटा शहीद बेसी आज निर्माण हुन सफल भयो र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।